नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका विभिन्न आर्थिक क्षेत्र, आर्थिक पाटाका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। भर्खरै फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएर अब नयाँ सरकार गठन हुने तर्खरमा रहेको छ, यतिखेर गठन प्रक्रियामा रहेको छ र विशेषतः यति बेला नेपालमै व्यवसाय गर्ने उद्योगी व्यवसायीहरूले अब बन्ने नयाँ सरकारबाट धेरै आशा राखेको बताइरहेका छन्। अब बन्ने सरकारले नेपालमा रहेका उद्योगी व्यवसायीहरूका लागि कस्ता काम गर्नुपर्छ, के कस्ता नीति निर्माणहरू गर्नुपर्छ र अब बन्ने नयाँ सरकारबाट विशेषतः युवा उद्यमीहरूले कस्तो आशा राखेका छन्, आज हामी विशेषतः यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग आज युवा उद्यमी हुनुहुन्छ, उहाँ टक्सार ग्रुप अफ कम्पनीका अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँको कम्पनीको विषयमा पनि जानकारी लिनेछौँ, उहाँको कम्पनीले के के काम गर्दै आइरहेको छ भनेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। टक्सार ग्रुप अफ कम्पनीका अध्यक्ष श्रीकृष्ण श्रेष्ठ, स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छु।
यहाँ युवा उद्यमी।
हजुर, अब त्यसै भन्नु पर्यो।
हजुर, अब हामी हेर्ने हो भने मेरो पहिलो प्रश्न, धेरै युवाहरू वैदेशिक रोजगारीमा गइरहेको अवस्थामा देश एउटा खाली खाली होइन, युवाविहीन बन्दै गरेको अवस्थामा यहाँलाई नेपालमै बसेर उद्यम गर्नुपर्छ, यहीँ केही गर्नुपर्छ भन्ने भावना कसरी जाग्यो र नेपालमै के के उद्योग सञ्चालन गर्दै हुनुहुन्छ, यहाँबाट सुरु गरौँ।
हो। हस् हस्। अब यसमा कस्तो छ भने वैदेशिक रोजगारमा नेपालीहरू जान थालेको मलाई लाग्छ 40 वर्ष जस्तो भयो होला, होइन? 40 वर्ष अगाडिदेखि वैदेशिक रोजगार जाने, अनि तल्लो घरको गएपछि माथिल्लो घरको पनि जाने, अनि गर्दा गाउँै जाने देशै जाने गरी यो देखासिकी पनि अनि छिटो, यो चाहिँ कस्तो भन्दा एन्टिबायोटिक मोडेल जस्तो भयो वैदेशिक रोजगार, जुन चाहिँ लङ टर्मको लागि राम्रो होइन।
देखासिखी पनि।
अब हुन त अहिलेको नेपालको अर्थतन्त्र वैदेशिक रोजगारले मेजर थामेको अवस्था छ, तर कसो छ भन्दाखेरि नेपालको परिवेशमा अहिलेको समय यति स्वर्णिम समय छ कि युवाहरू धेरै, जनसङ्ख्या मध्येमा युवाहरू धेरै भएको पिरियड चाहिँ यो हो। तर अहिले जुन यो डाटा हेर्दा हामी मक्ख पर्छौँ, तर युवा कहाँ छ भन्दाखेरि चाहिँ विदेशमा छ। त्यो डाटाले फेरि काम गर्दैन। यो खालको यो चाहिँ एउटा डाटा छ। अनि मैले चाहिँ के एउटा इक्जाम्पल दिन खोजेको छु भन्दाखेरि वैदेशिक रोजगार भनेको चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष, बढीमा 20 वर्ष, 25 वर्षसम्म मान्छे चाहिँ वैदेशिक रोजगार गरेर नेपाल फर्केको अवस्था हुन्छ। त्यसमा के छ भने उनीहरूले एकदमै पेसिभ इन्कम लिएर आउँछ, एक्टिभ इन्कम त हुन्न उनीहरूको। जुन महिनावारी जस्तो बसुन्जेल विदेश बसुन्जेल पैसा आयो, नेपाल आएपछि छैन भनेपछि त्यो त एकदमै रेगुलर इन्कम भएन नि त। त्यो खालको इन्कम लिएर अनि जवानी जोस हिम्मत जति उतै सिद्ध्याएर अनि एउटा खालको उतै सकेर अर्काको देशमा सकेर अनि बुढेसकालमा थके मार्न मात्रै नेपाल आउने भन्ने हिसाबको जुन खालको चाहिँ नेपालको परिवेश छ, यो साह्रै दर्दनाक अवस्था छ।
ऊर्जाशील समय उनीहरूको उतै बित्छ।
तर के छ भन्दा मर्नुभन्दा बौलाउन निको भन्छ फेरि, होइन? देशमा यो बेरोजगार, चोरी, आतङ्क, डकैती भन्दा फेरि त्यो एउटा राम्रो हो। अनि बिचमा देश चाहिँ जब हाम्रो देश जनयुद्ध भयो 10 वर्ष, त्यो ताका चाहिँ धेरै मान्छे विदेश गएर अहिलेसम्म त्यो ट्रेन बस्यो। अनि नेपालीलाई विदेश जाने एउटा भूत कहाँबाट चल्यो भने पहिले त वैदेशिक रोजगार जान्थे, खाडी मुलुकहरू जान्थे, अहिले युरोप र अस्ट्रेलिया अमेरिकाको भूत चढेको छ। 1 करोड खर्च गरेर 1 महिना लाएर पनि मान्छे अमेरिका जाने यो भूत चलेको छ। अब यो भूतलाई चाहिँ नेपालमा कसरी फर्काउनु पर्यो भन्दा नेपालमा बस्ने खालको चाहिँ एउटा जोस जाँगर यो भूत जाग्न पर्यो नेपालीहरूलाई। त्यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि अहिलेको जुन दुई तिहाईको सरकार, नयाँ नयाँ नारा, इन्ट्रेस्टिङ, 60% युवाहरू सांसद छिरेको, दुई तिहाई क्लियर बहुमत शक्तिशाली सरकार जुन बनेको छ, साँच्चै उहाँहरूले जनताको भावना बुझेको र जनताले पनि उहाँहरूको बुझेर सबै भोट उहाँहरूलाई दिएको हिसाबले चाहिँ उहाँहरूले धेरै महत्त्वकाङ्क्षी अनि फेरि धेरै एग्रेसिभ भएर उत्ताउलो नभइकन पोलिसी एजेन्डा, जुन कानुन नियम पोलिसीहरू चाहिँ हामी जस्तो बसिरहेको युवाहरू जो केही गर्न खोजेका छौँ, 2-4 सेरलाई रोजगार दिएका छौँ, 20-50 करोड अरब जति लोन लिएर काम गरिरहेको मान्छेहरूलाई राम्रो सहजीकरण, उनीहरू इस्टाब्लिस, हाम्रो अफिस, हाम्रो गाडी बङ्गला, हाम्रा स्टाफहरू सम्पन्न र ट्याक्सहरू तिरेको डाटाहरू अब आउने पिँढीले देख्यो भने न ऊ नेपालमा बस्छ। कस्तो नेपाल चाहिँ मेरो देश हो, म बस्छु, यहीँ मर्छु भन्न मान्छेको जो भित्रबाट आउनुपर्छ नि, त्यो नै नेपालीमा छैन भनेपछि त्यो अब आउने युवाहरू जेनजीको कुराहरू छ, जेनजीकै मागबाट आन्दोलन सुरु भयो भनेपछि जेनजीले खास के चाहन्छ, त्यो आन्दोलनको मर्म के हो, त्यो बुझेर जब एजेन्डा पोलिसीहरू चेन्ज भएन, यो सरकारले काम गर्न सकेन भने अब के हुन्छ भने फेरि 5-10 वर्षपछि अर्को एउटा आन्दोलन हुन्छ, युद्ध हुन्छ, नेपालीको पीडा त्यही हुन्छ। एउटा लयमा सारा नेपाली बग्नुपर्छ। जुन ग्रेट नेपाल भने जस्तो स्वदेशी वस्तु चलाउँ भन्ने एउटा नारा हुन्छ नि, त्यस्तै नेपालमै बसौँ, नेपाली नै बनाउँ, नेपालै बनाउँ भन्ने खालको नारा ल्याएर पोलिसी पनि त्यस्तै बनाउने, यसो केही गरेर मान्छे नेपालमा खाना बस्न पाओस्। जुन आर्थिक एजेन्डासँग छ, गभर्नरदेखि राष्ट्र ब्याङ्कको पोलिसीहरू छ, गरिबलाई किन उठ्न दिँदैन, युवालाई नेपालमा बस्न किन दिँदैन भन्ने खालको कहाँ छ त्यो पोलिसीहरू, त्यो चोर पोलिसी, खराब पोलिसीहरू क्या, जसले बन्न दिएन हामीलाई, बन्नै नदिने पोलिसी किन बनाउने, छिटो छरितो भोलि बिहान चेन्ज हुनु पर्यो पोलिसी, कहाँ 20 वर्ष लाएर हुन्छ। 28 सालको कानुन अहिले यो 82 सालमा, यो 21औँ शताब्दीमा एआईले कानुन बनाउला जस्तो भइसक्यो अहिले। यो जमानामा त थोत्रे कानुन बोकेर हुन्छ, जेनजीले खोजेको त यो हो नि त। त्यो भइसकेको कारणले यो सारा कुरा चाहिँ डेली लाइफ, सोच, परिवेश। अनि म चाहिँ के भन्छु भने देश बन्नलाई जस्तो इन्डिया, अमेरिकाले जहिले ग्रेटर इन्डिया भन्छ नि, जापानको चाहिँ त्यो 1 लाख मान्छे मरिसकेपछि युद्ध पछाडि उनीहरू सारा जापानिज जनताहरू चाहिँ एउटै लयमा हाम्रो देश बनाउने हो, हाम्रो देशमै आफै गर्ने हो भनेर उनीहरूले जो पीडाबाट निक्लेको सम्पन्न आज जापान हो नि भने जस्तै यो पीडा वेदनाबाट तडपेको देशमा चाहिँ सारा नेपालीको एउटै लय हुनुपर्छ। त्यो आर्मी, सेना, पुलिस, कर्मचारी, सारा जनता, व्यवसायी सबजना राष्ट्रभक्ति हुने, सबैले राम्रो काम गर्ने, ट्याक्स तिर्ने, राम्रो पोलिसी गर्ने, एउटा रोडमै उत्रेर ट्राफिकिङै गर्दा पनि सबैमा अब हामी फरक नेपाली हो है भन्ने भावना जगाउनु पर्यो। त्यसरी लाग्यो भने नेपाल 10 वर्षमा सम्पन्न देश बन्छ।
अब जुन नयाँ सरकार अब गठनको तयारीमा छ अहिले हैन, दुई तिहाईको सरकार बन्दैछ।
हजुर हजुर
अब धेरै व्यवसायीहरूले धेरै अपेक्षा आशाहरू राखेका छन् अब बन्ने सरकारबाट हैन।
हजुर हजुर हजुर
अझ तपाईँ युवा उद्यमी हुनुहुन्छ, एउटा युवाहरूको एउटा नेतृत्व भनौँ न तपाईँले गर्नुभएको छ, त्यो के लाग्छ, कस्तो आशा राख्नु भएको छ अब बन्ने सरकारबाट चाहिँ?
अब यस्तो छ, यो कस्तो छ भन्दाखेरि यो अब बन्ने सरकार मैले अघि पनि भने पक्कै पनि 60% भन्दा डक्टर इन्जिनियरहरू मात्रै होइन नेपालमा संसदमा छिरेको छ। यसले चाहिँ के एउटा इन्टरनेसनल्ली हेर्दाखेरि जस्तो अहिले क्यानाडा, जापान होइन, न्युजिल्यान्डतिर, अब यी थाइल्यान्डतिर पनि 35-40 वर्षका मन्त्रीहरू, प्रधानमन्त्रीहरू अनि एकदम वेल टेक्निकल्ली टेक्नोलाइज मान्छेहरू चाहिँ संसदमा भएको, उनीहरूको बोल्ने स्पिच कला, उनीहरू कहाँ आकाश चन्द्रमा छुने, 50-100 वर्ष पछाडिको पनि भिजुअलाइज आज गर्न सक्ने त्यो देखिन्छ नि त। त्यो खालको संसद चाहिँ नेपालमा अहिले बनेको हो, त्यो चाहिँ मान्न पर्छ। तर कस्तो छ भन्दाखेरि सङ्गठन पार्टी भनेको चाहिँ मैले अघि भने नि एउटा देशै एउटा लयमा जनतै बग्नुपर्छ भने जस्तो त्यो सबैजनाको भावना चाहिँ एउटै हुनु पर्यो। हामी देश बनाउँछौँ, रासपाको यो दुई तिहाईलाई कम्प्लिट युज गर्छौँ, खेर जानु दिन्नौँ, कुनै सानोतिनो एजेन्डा समस्याहरू आयो भने पनि एकदम क्विक समाधान गर्ने, अनि नेतृत्वलाई स्वीकार गर्ने, नेतृत्व पनि एकदम प्योरिटी हुने, अनि त्यसरी जनता सम्झिएर धनीदेखि गरिबसम्म र अब यो 100 वर्ष पछाडि नेपाल कस्तो बनाउने भन्ने क्लियर भिजन यो सरकारले एउटा जग बसाइदियो भने 5-10 वर्ष पछाडि यो लय बढ्दै जान्छ क्या। कस्तो पनि राम्रो मिठो चटक्कमा बस्ने बानी भएको मान्छे बरु जति भए नि दुःख गर्छ, सङ्घर्ष गर्छ, उता तल झर्न सक्दैनन् भने जस्तै यो सरकारले एउटा खालको बानी जनतालाई पारेर अर्को नेक्स्ट लेभल थट्स अनि सर्भिस फेसिलिटीहरू जुन हाम्रो पछ्यौटीपन, गरिबीपन, यो सरकारी सेक्टर होइन एकदम सरकारी सेक्टरको चाहिँ कार्डहरू लाइसेन्स दिन 2 महिना 2 वर्ष लाउने अनि यस्तो खालको झन्झटिलो कामबाट एकचोटि यो सरकारले माथि उठाइदियो भने यो हाम्रो नेपाल, हाम्रो जनता शिक्षित एकैचोटि चाहिँ 100 वर्षको लयमा अब देश बग्यो भन्ने मलाई लाग्छ। म धेरै आशावादी छु र यो सरकार अनि यो देश चलिरहेको अवस्था र अनि यो टिजी ग्रुप अफ कम्पनीज मैले जसरी जन्माएर धेरैवटा कामहरू गर्न सकिन्छ, एउटा प्लेटफर्म बनाउने टिजी एउटा ग्रुप हो। यो भित्र चाहिँ कफी सपदेखि लिएर रियल इस्टेटदेखि लिएर अब एउटा न्युजदेखि लिएर एकदम सानोदेखि ठुलोसम्मको हामी चाहिँ कामहरू गरिरहेछौँ। अनि मैले मेसेज के दिन खोजिरहेको छु भन्दाखेरि चाहिँ अब कुनै दिन सरकारसँग पनि हाम्रो केही सहकार्य भएर हामी अगाडि जान सक्छौँ। रोजगार दिने भनेको चाहिँ नेपालमा जो इस्टाब्लिस मान्छेहरू छन्, नेपालमा पनि अरबपति जन्मिँदो रहेछ नि त, त्यो माटो त हो रहेछ नि त।
भनेपछि यो उर्वर भूमिमा अर्को अरबपति कसरी जन्माउने भन्ने कुरो त त्यही अरबपतिसँग सिक्नु पर्यो नि त। भने जस्तै सम्पन्न एकदम इस्टाब्लिस घरनियाहरूसँग सेकेन्ड जेनेरेसनहरूलाई टाइअप गरिदिने, मिलेर काम गर्ने वातावरण गराउने, अनि हामीले पनि नयाँ इन्टरप्रेनियरहरू जन्माउने। त्यो चाहिँ एजुकेसनको जस्तो 11-12 कक्षामा म्यानेजमेन्ट ब्याचलर पढ्छ, अहिलेको बच्चाहरूलाई के छ भने 12 कतिखेर सकेर आइएल्स गरेर विदेश गइहालौँ भन्ने जुन सोच छ। अब नेपालमा के सोच बनाउनु पर्यो, पढाइको टेक्निकल कुराहरू कसरी इस्टाब्लिस गर्नु पर्यो भने 12 कक्षा सकेपछि कुन व्यापार चाहिँ कुन चोकमा बसेर गरौँ त, कुन फ्याक्ट्री खोलौँ कि त्यो व्यापार कसरी बढाउँ, र ब्याचलर पास गरिसक्दाखेरि उसले 1-2 लाख 2-4 लाख कमाउने खालको इन्भाइरोमेन्ट नेपालमा एउटा उसको जग सर्कल बसिसक्नु पर्यो। त्यो मान्छे विदेश जाँदै जाँदैन नि। हाम्रो त कोर्सको त सिलेबस नै त्यस्तै छ, यहाँको परिवेश सामाजिक त्यस्तै छ, अनि बाबुआमा पनि त्यस्तै छन्, पढो बाहिर जाऊ। यति दुःख गरेर हुर्काएर सम्पन्न बनाएर फुल फग्रेपछि अनि ट्याप्प चिमेटेर फुल बेच्न चोकमा राखे जस्तो भयो कि। 12 पास गर्ने कलिलो 16 17 18 20 वर्षको बच्चा देशको सम्पत्ति हो नि त, अनि उसलाई गला लाएर माला चढाएर सबैजना एयरपोर्टमा खुसी बनाएर पठाउँदा हामी खुसी हुन्छौँ कि। यो एकदम हाम्रो नेपाली यो समाज, यो गार्जेनहरू पनि यो एकदम गलत सोचमा छौँ क्या हामी। त सबैले आजको दिनबाट छोराछोरी विदेश पनि नपठाउने, होइन, जानै पर्ने जान्छन्, यो संसारको मान्छेको मुभमेन्ट रोक्न सकिन्न। त्यो लेभलको युनिभर्सिटी यहाँ खोलिदिउँ न। अमेरिकाको, अस्ट्रेलियाको जुन चलेको युनिभर्सिटीहरू नेपाली कहाँ जान्छ बेसी युनिभर्सिटी, त्यो युनिभर्सिटी सरकारले अब इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, यहाँ खोल्नु पर्यो नि। यति मिठो भौगोलिक वातावरण छ यो देशमा, होइन, त्यो देशमा जस्तो चरीकोटको डाँडो भयो, होइन, युनिभर्सिटी बानेश्वर चोकमा हुनुपर्छ भन्ने छैन नि त, उसले त ठुलो स्पेस लिन्छ। अनि चरीकोटमा दिन मिल्यो, यता दोलखा दिन मिल्यो, यता गोर्खाको डाँडामा भयङ्कर इन्टरनेसनल लेभलको युनिभर्सिटी खोलिदिउँ न। अनि नेपाली होइन संसारको मान्छे चाहिँ यहाँ पढ्न आउनुपर्छ, त यो सरकार लाग्नु पर्यो नि त।
अब अहिले के छ भनेदेखि सम्भावना छैन भनेर विदेशिनीको लड्को छ होइन, नेपालमा सम्भावना देखिरहेका छैनन् विशेष गरेर अहिलेको जेनेरेसनले होइन। तपाईँ त यही सम्भावना छ भनेर नेपालमै उद्यम गरेर बसिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ सम्भावना छैन भन्नेहरूका लागि चाहिँ?
होइन, सम्भावना छैन भन्नेहरूलाई त म के भन्छु भने यो संसार दुईटा पाटोमा छ कि, एउटा यो संसारै काम छैन, यो जिन्दगी यो जवानी नै काम छैन, मान्छेको जुनी नै काम छैन भन्ने मान्छे हुन्छन् कि एउटा वर्ग, साह्रै नेगेटिभ, जे गरे पनि ऊ केही कामै छैन भन्छ कि। अनि त्यो मान्छेलाई लगेर अमेरिका रहेर सम्पन्न बनाइदिने, यो अमेरिका काम छैन भन्छ क्या उसले। त्यो एउटा वर्ग त्यस्तो हुन्छ मान्छेको नेचर। र अर्को वर्ग फेरि यस्तो हुन्छ भने कि खरानीबाट पनि उठेर बन्नुपर्छ भन्ने खालको वर्ग हुन्छ क्या, उसले सम्भावनै मात्रै देख्छ क्या त्यहाँ। त्यो दुईवटा वर्गले चलेको छ कि यो संसार। त्यो भएर चाहिँ मैले पनि कस्तो मान्छे छु भन्दाखेरि चाहिँ यो देश अब अहिले एउटा 35 वर्षको युवाले एउटा 3.5 वर्ष एउटा महानगरको मेयर चलाएर यो देशमा सम्भावना छ, म भ्रष्टाचार गर्दिनँ, मेरो जिन्दगी नै म चाहिँ यो राजनीति गरेर एउटा सुशासन कायम गर्छु जम्मा भने हो नि त, अरू केही भने होइन भन्दा सारा नेपालीले उसलाई 2/3 भोट दिन्छ भने एउटा व्यवसायी उसको उहाँको चाहिँ म के देख्छु भने राजनीतिमा 35 वर्षीय युवा यो लेभलको च्यालेन्ज बोकेर जुन पोलिटिक्समा आएर देश बनाउँछु भन्ने च्यालेन्ज लिनुभएको छ नि, भने जस्तै 25 वर्ष 30 वर्षमा हामी जस्तो युवाहरू आफ्नो संसार, आफ्नो इन्डस्ट्री, आफ्नो एउटा स्टार्टअप बिजनेस होइन, 20-50 जनाको रोजगार, 10-20 वटा कम्पनी यो देशमा सम्भव बनाउँछु। आलु नै फलाएर चाहिँ हजुरको त्यो कुकिज बनाएर पनि, आलुको पिनट्स बनाएर बेच्दा पनि त पैसै छ। जे हुन्छ नेपालमा गर्छु भन्ने क्लियर भिजन मिसन लिएर हिँड्ने हो भने यहाँ ढुङ्गै चिल्लो पारेर राम्रोसँग तेल लाएर भने बेच्यो भने नि बिक्छ भने अरू संसार किन सम्भव छैन भन्ने चाहिँ म चाहन्छु होइन। अब नेपालमा बिजनेस के गर्ने भन्ने कुरा हुन्छ, त्यसमा चाहिँ के छ भने कृषि भयो होइन, स्वरोजगार भयो। अब यो ठुल्ठुला हजुरको चाहिँ करोडौँ अरबौँ लगानी गर्ने हाइड्रो टुरिज्म, अरबौँको होटल, 5 स्टार, यो एउटा सेक्टर भयो। अर्को सेक्टर मिडल सेक्टर के छ भने यो संसार फेरि मिडल सेक्टरले थामेको हुन्छ कि, मिडल घरेलु उद्योगहरू भन्छ नि, त्यसमा चाहिँ अब यो साबुनहरू भए, चाउचाउहरू भए, लोकल प्रोडक्टहरूलाई ब्रान्डिङ गर्ने चामलहरू भए होइन, फर्निचर उद्योगहरू भए।
हो हो।
अनि नेपालमा यो संसारमा के छ भन्नुहुन्छ भने यो सानो फर्निचर पनि नेपालीले बनाउँछ, तर कसो भने वल्लो सहरबाट पल्लो सहर गएर बिक्न सक्दैन कि। त्यसले चाहिँ के भन्छ क्वालिटी, रिसर्च, डिजाइन, ड्युरेबिलिटी, यो संसार छ नि त। एउटा चाइनाले एउटा फ्याक्ट्रीमा बनाएको फर्निचर संसारमा बिक्छ, तर नेपालले बनाएको किन बिक्दैन भन्दाखेरि त्यो रिसर्च, प्लानिङ अनि त्यो रेन्जको क्वालिटी नभएकोले गर्दाखेरि हो। त्यो भएर नेपालमा नेपालको कफी भनौँ, हजुरको चाहिँ यो शिलाजितको प्रोडक्टहरू भनौँ, हाम्रो पूर्वमा धेरै फल्छ हिरा, ब्ल्याक डायमन्ड भन्छ, यो अलैँचीहरू भए, होइन, यथा सम्भावना देख्छु क्या म त। अनि फलफुलहरू भए, फलफुललाई चाहिँ कस्तो भन्दाखेरि 100 रुपियाँको फलफुल छ भने ल्याएर हामी 150मा बेच्छौँ, तर 100 रुपियाँको फलफुललाई एउटा फ्रिजिङ गरेर अफ सिजनमा बेच्यो भने त्यो 300मा बिक्छ। त्यही 100 रुपियाँको फलफुलबाट कुनै जुसुस बनाएर बेच्यो भने त्यो 100 रुपियाँको 1000 रुपियाँमा बेच्छौँ क्या। यो खालको चाहिँ जुन छ नि, हामी र मेटेरियलको र मेटेरियलमै चलेको छौँ कि यो संसार। अनि मान्छेहरू पनि के छ भन्दाखेरि ट्रेन छैन, स्किलफुल छैन। अब हजुरको यो कम्पनीमा भनौँ, कुनै वेल ट्रेन एजुकेटेड एक्सपिरियन्स मान्छे छ भने उसले 1 लाख रुपियाँ तलब खान्छ, तर एभरेज मान्छे छ भने उसले 15-20 हजार खान्छ। तर ऊ 1 लाख खान लायक बन्नको लागि त उसले धेरै मेहनत, टेक्निकलिटी, ऊ एक्सपर्ट छ नि त। भनेपछि हामी नेपाली जनता युवाहरूलाई पनि युएल टेक्नोलोजी बनाउनु पऱ्यो कि जो सबै 1 लाखमा बिक्न सकोस्। यो खालको चाहिँ एउटा रोजगार अनि एजुकेसन सिस्टम अनि कम्पनीले सरकारले चाहिँ इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो, काम गर काम गर हरेक सेक्टरमा। अनि पुरानो सरकार अब कति कुरा गर्ने नेगेटिजम, अब आशावादी हौँ सारा जनता। मैले भने चाहिँ माइन्डै चेन्ज गरौँ क्या, अब नेपाल बनाऊ नारा ल्याउनु पऱ्यो क्या एउटा। त्यस पछाडि चाहिँ राष्ट्र ब्याङ्क अथवा ब्याङ्कहरूले फेसिलिटीहरू स्टार्टअपहरूलाई सपोर्ट दिनु पऱ्यो, सामूहिक जवानीमा लोन दिनु पऱ्यो, लोन दिएपछि ट्रेनिङ दिनु पऱ्यो, उनीहरूले प्रोडक्सन गरेको सामान सरकारले किन्ने ग्यारेन्टी बनाइदिनु पऱ्यो। त्यसरी सारा इन्भाइरोमेन्ट बनाउने हो भने नेपाली विदेश जाने होइन, विदेश भएको नेपाली आउँछन्। अब यो विदेश नेपालको लामो कुरा भयो। तपाईँको चाहिँ साउदी कतारमा त्यो कन्ट्रीमा चाँडा जम्मा जम्मी बम हाल्यो होला होइन, त्यहाँबाट सब नेपाली चाहिँ कसरी डिपोर्ट गर्ने? नेपाल सरकारको अहिले च्यालेन्जको विषय के छ भने 40 लाख चाहिँ युवाहरू वैदेशिक रोजगारमा छन्। अब 40 लाखलाई उद्धार गर्न सम्भव छ? सरकारको टाउको दुखाइ हेर्नु त, 40 लाखलाई उद्धार गर्न सम्भव छ? पानी वा जहाजबाट ल्याउने हो कि प्लेनबाट ल्याउने हो कि भनेपछि उद्धार गर्नुभन्दा पनि सधैँभरिलाई यो नेपाली जनताकै उद्धार गर्ने गरी चाहिँ एउटा पोलिसी किन नबनाउने भन्ने गरी सोच्नु पर्यो। र वैदेशिक रोजगारमा गएको एक्सपिरियन्सहरू, उहाँको कला सिपहरूलाई पनि नेपालमा ल्याएर क्लस्टर क्लस्टर बनाइदिएर गाउँ गाउँ वडा वडाबाट नगरपालिका स्तरबाट चाहिँ रोजगार सिर्जना गर्ने, एउटा तालिम ट्रेन गर्ने, सरकारले पनि त्यो खालको पोलिसी गर्ने, बजेटमै त्यसरी चाहिँ स्ट्रङ एलोकेसन गर्ने, फास्ट डेलिभर दिने, सुशासन दिने हो भने मलाई लाग्छ हामी जस्तो युवाहरू यो देश छोडेर जाँदैनौँ र देशप्रतिको जुन माया हुन्छ, यो झन्डा देशको लोगोप्रतिको साह्रै ठुलो रेस्पेक्ट बढ्छ जस्तो लाग्छ। म चाहिँ साह्रै आशावादी पनि मान्छे हुन त व्यापारी आशावादी हुनुपर्छ भन्छ, आशाले बाँच्छ अरे क्या व्यापारी, अन्तिममा केही भएन भने पनि। भने जस्तै म एकदम धेरै आशावादी मान्छे र युवाहरूलाई म अब आउने युवाहरूलाई पनि के भन्न चाहन्छु भने म कलेजहरूमा पनि गएर मोटिभेसन गर्ने, देशमा बस्नुपर्छ भन्ने।
जस्तो मैले तपाईँलाई यहाँ सोध्न चाहेको थिएँ अलिकति होइन, मोटिभेसनल स्पिच यहाँले दिनुहुन्छ होइन कलेजहरूमा गएर, जस्तो +2 होइन ब्याचलर पढेका जो भाइ बहिनीहरू युवाहरू हुनुहुन्छ, कस्तो पाउनुहुन्छ उहाँहरूको चाहिँ मनस्थिति चाहिँ तपाईँले त्यो स्पिच दिँदै गर्दाखेरि चाहिँ?
हजुर हजुर अब यसमा यस्तो छ कि यो एउटा भनाइ छ नि, दुःख बाँडे आधा हुन्छ, खुसी बाँडे दोब्बर भन्छ नि। यो व्यापारमा चाहिँ टेक्निक्स बुद्धि बाँडेर घट्छ र घट्दैन नि त। अनि तपाईँको पढे लेखेको यो व्यवसायी सक्सेसफुल मान्छेहरूले चाहिँ एउटा भनाइ के छ भने तपाईँको चाहिँ एकजना मान्छे अरबपति बन्नलाई उसले 1000जना मान्छेलाई करोडपति बनाउनु पर्छ अरे फर्स्ट अफ अल, अनि ऊ अरबपति बन्छ अरे। त्यो मान्छे झुकिएर त्यसै अरबपति बन्दैन क्या। भनेपछि आइडिया सेयर गर्ने, नयाँ टिम जेनेरेट गर्ने। अनि लिडर चाहिँ को हुन्छ भने जसले धेरै लिडर जन्माउँछ त्यो चाहिँ महान लिडर हुन्छ भने जस्तै आफ्नो भन्दा सर्कल अनि अपकमिङ जेनेरेसनहरूलाई चाहिँ म के दिन्छु भन्दाखेरि नलेज, एक्सपिरियन्स अनि सपोर्ट, अहिले आफूले भोगिरहेको टेक्निकल कुराहरू, समस्याहरूसँग कसरी जुझ्ने, कसरी निक्लिने, अनि प्लानिङ भिजन कसरी सोच्ने, प्रोडक्टहरू परिकल्पना कसरी गर्ने, कम्पनीहरू कसरी चलाउने, अनि इन्टरप्रेनियरभित्रको मजा छ नि, फ्रिडम, टाइम फ्रिडम, यो चिजहरू बुझाइदिएर कलेजमा मैले चाहिँ उनीहरूलाई यो खालको सम्भावना दिँदाखेरि उनीहरू कन्भिन्स हुने देख्छन्। अनि म चाहिँ के उहिलेदेखि के भन्दै भन्दाखेरि युरोपियन स्टाइलमा जस्तो नेपाली विदेश जान्छ उनीहरूको ट्र्याकमा कुद्छ नि त, उनीहरूको घडीमा कुद्छ, उनीहरूको समयमा कुद्छ, 24 घन्टा काम गर्छ, हप्ता हप्तामा भाडा तिर्छ, हप्ता हप्तामा लिन्छ, एकदमै अफिसियल लाइफ छ क्या त्यहाँ, कम्प्लिट तपाईँको व्यावसायिक जिन्दगी छ नि त।
उहुँ, उहुँ,
त्यो एकछिन है म 2 दिन सक्दिनँ है भनेर पाउँदैन नि त। अनि नेपाली विदेश गएर 10 वर्ष 24 घन्टा त्यो 45 डिग्रीमा कठोर परिश्रम गर्न सक्ने त्यो लेभलको स्ट्राटेजी र फर्मेट बनाएर नेपालमा दुःख गरौँ त, त्योभन्दा छिटो यहाँ चाहिँ मान्छेले पैसा कमाउँछ।
उहुँ,
अनि मैले यस्ता कुराहरू बुझाउँदाखेरि अहिलेका युवाहरू मनस्थिति चाहिँ कतिखेर विदेश जाउँ भन्ने नै देखिन्छ, तर कस्तो भन्दाखेरि बुझाएर एउटा टिम बना गएर उनीहरूलाई 2 रुपियाँ चखाउनु पर्छ क्या।
अह, अह,
सफलताको स्वाद चखाइदिएपछि, कमाइको स्वाद चखाइदिएपछि उनीहरू यहीँ अड्किहाल्छ क्या।
उहुँ,
त्यो चाहिँ मैले देख्छु। तर क्रिएटिभिटी छन्, आइटीमा एक्सपर्ट छन् अहिलेको बच्चाहरू, हामीभन्दा धेरै पर सोच्छन्, तर त्यो चञ्चलता, त्यो हिम्मत, त्यो उनीहरूको चाहिँ ट्यालेन्टलाई, जोसलाई हामीले होसमा कन्भर्ट मिसाइदिएर राम्रो एउटा प्रोडक्टहरू चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
उहुँ, उहुँ।
र यो टिजी भेन्चरको एउटा उद्देश्य पनि यो हो, नेपालमा सम्भव छ भन्ने इक्जाम्पल चाहिँ म बनाइरहेको छु, गरिरहेको छु।
अब यो अब टक्सर ग्रुप अफ कम्पनीको अब अलिकति छोटो यहाँले जोडिहाल्नु भयो, जोडौँ न त, यो कस्तो कम्पनी, के के गरिरहेछ यसले?
हजुर हजुर। अब यो टक्सार भन्ने कुरो चाहिँ पहिलो कुरो नामै इन्ट्रेस्टिङ छ, टक्सार होइन।
अह,
यो भोजपुरको टक्सार भन्ने ठाउँ छ, यो चाहिँ पैसा छाप्ने ठाउँ हो पहिले राणाकालमा।
अह,
अनि यो पैसा छाप्ने ठाउँ भएकोले टक्सार भयो। अनि म जन्मेको ठाउँ भोजपुरको टक्सार। अनि मैले कम्पनीको नाम मदर कम्पनी सोचिरहेको थिएँ क्या मैले। अब एभरेज कम्पनी त जे नाम राख्दा नि हो, मदर कम्पनी भनेपछि चाहिँ मेरो नामभन्दा नि माथिको नाम भयो होइन।
अह, उहुँ,
भनिसकेपछि अनि आफू जन्मेको ठाउँ टक्सार, पैसा छाप्ने ठाउँ हो, बिजनेस भनेको पैसा हो, नेवार जात भनेको पनि पैसासँग रिलेटेड छ।
उहुँ,
अनि आफ्नो ठाउँकै नामबाट चाहिँ टक्सार ग्रुप अफ कम्पनीज भनेर बनाइदिन्छु, आफ्नो आइडेन्टिटी पनि भयो।
उहुँ,
अनि भनेर मैले यसलाई चाहिँ टिजी फर्म भनेर टक्सार ग्रुप अफ कम्पनीज भनेर सुरु गरेको छु।
उहुँ,
अनि यो भित्र चाहिँ हाम्रो अब टिजीको real estate, TG securities, TG खबर भनेर हामी मिडिया अनलाइनहरूमा पनि छौँ, ताकि यसले चाहिँ राम्रो गुड न्युजहरू मात्रै डेलिभर दियोस्, सम्भावनाहरू केलाइदियोस्।
उहुँ, उहुँ,
पत्रकारिता पनि यो देश बिग्रिन र बन्नमा पत्रकारिता यो सेक्टरको पनि ठुलो हात छ क्या। त्यो अहिले अल्गोरिदममा चल्ने जमाना होइन, बिजनेस पनि अल्गोरिदममा चल्ने जमानामा नेगेटिजम मात्रै, सम्भावनै छैन, विदेश दिनको 1000 गयो होइन, यो मात्रै न्युज आउँछ क्या।
उहुँ, उहुँ,
तर न्युजमा पनि एउटा वेब चेन्ज के चाहिएको छ भने नि, नेपालमा सम्भावना छ, बस बनाऊ नेपाल भनेर सारा मिडिया लागेदेखि जनता पनि त अलिअलि त घचघचिन्थ्यो होला, बन्दैछ नेपाल टाइप्सको एउटा भाइब्स दिन त मिल्छ नि त।
उहुँ, उहुँ,
त्यो एउटा गुड भाइब्स फाल्नुपर्छ भनेर पनि सुरुवात मैबाट गर्नुपर्छ भने टिजी ग्रुपले आफ्नै टिजी खबर भन्ने मिडिया पनि सुरु गरेको छ। यसले भोलि खोज पत्रकारिता गर्छ, खोज पनि बिजनेससँग र सम्भावना ओरिएन्टेड।
उहुँ, अह,
अनि यसमा चाहिँ टिजी खबरभित्र रोजगारहरूको एउटा मिठो सम्भावना छ र रोजगार पनि कस्तो भन्दाखेरि बन्दै बनाउँदै भन्ने हाम्रो नारा छ क्या।
उहुँ,
आफू पनि सिक्ने, सिकाउँदै, इन्टरप्रेनियरहरू जन्माउँदै, अनि नयाँ मान्छेहरूसँग पार्टनरसिप गर्दै, हामीले ग्रो गर्ने, हामीले पार्टनरसिप दिने, उसको एक्सपर्टिजम दिने, एकदम लामो समयको लागि सबैजना कनेक्ट भएर सफा मनले चाहिँ काम गर्ने, कसैको आइडिया आयो, बुद्धि आयो, सबै टिजी ग्रुपमा ल्याउने, यसरी भनेर एउटा वाइड सर्कल बनाएर यो देश पनि बन्छ, टिजी ग्रुप पनि बन्छ, सँगै बनाऊ, सँगै यही देशमा मरौँ भन्ने खालको भाइब्सले हामीले कम्पनी सुरु गरेका छौँ।
उहुँ, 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 अह। यो कन्सेप्ट चाहिँ कसरी आयो, तपाईँहरूले कसरी ल्याउनु भयो, सुरुवाती दिनहरू अलिकति सम्झिनु न।
अब यस्तो छ, यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा भनाइ छ, अब एक दिनको लागि सोच्ने हो भने त तपाईँको आज खायो आजै मऱ्यो होइन, तर लामो समयको लागि सोच्ने हो भने तपाईँको त एउटा चाहिँ प्लेटफर्म त बनाउनु पर्यो नि त।
उहुँ, उहुँ, अह,
पहिलो कुरो त प्लेटफर्म बनाउनु पर्यो, कन्सेप्ट बनाउनु पर्यो, अनि त्यो कन्सेप्टमा 24 घन्टा कन्सन्ट्रेट दिएर कुद्नु पर्यो होइन। यो भएर समयको यो वे अफ वर्किङ भन्छ कि एउटा कम्पनी बनाएर त्यसैमा ल्याङल्याङ लुङलुङ जिन्दगी जवानी बिताउँ भन्नु र एउटा चाहिँ ग्रुप अफ कम्पनीज बनाएर संसारको जेसुकै सम्भावना नि म क्याच गरेर आफू सँगसँगै देशै बनाउँछु भन्ने जुन कल्पना हुन्छ नि, यो लेभलको कल्पना कमले गर्छन् क्या।
उहुँ, उहुँ,
जस्तो आज स्यामसुङ कम्पनीले जुन कोरियामा स्यामसुङ आफू बन्यो, तर आफू सँगसँगै देश बनाइदियो नि त।
उहुँ,
आइफोनले आफू बन्यो आइफोन कम्पनी, तर उसले अमेरिका बनाइदियो नि त। तर नेपालमा कुन कम्पनी कुन प्रोडक्ट छ कि देश बनाउने, कति सिम्पल छ नि कुरो हेर्न त।
उहुँ,
एउटा संस्थाले देश चलाइदिन्छ, देशको सञ्चालनमा ठुलो कन्ट्रिब्युसन गर्छ।
उहुँ,
त त्यो लेभलको सोच नेपालीले सोच्न सक्छ त?
सोच्नुपर्छ भन्ने मान्छे हो क्या म। त्यसको एउटा चाहिँ बिउ हो यो टिजी ग्रुप भने। अनि मैले सक्छु, म सक्सेस भइरहेको छु भने मभन्दा अब आउने 15-20 वर्ष पछाडिका भाइहरूले किन सोच्दैन? यहाँ 4जना स्यामसुङ आइफोन जस्तो चाहिँ संसार हल्लाउने कम्पनी यो नेपालमा जन्मिन सक्ने र नेपालीले त्यो इन्टरप्रेनियर जन्माउने यो देशै बन्छ। धेरैजना चाहिँदैन नि, यो बिउ त थोरै हुन्छ नि त। त्यो हिसाबले चाहिँ यो खालको एउटा भोकोपन र सम्भावना बोकेर यो टिजी ग्रुप जन्मेको छ। र अहिले जति पनि हामीले काम गरिरहेको छौँ यसले यो रिजल्ट दिइरहेको छ। धेरै मान्छेहरू हामीसँग इनरोल हुनुभएको छ। यहाँ लाख मान्छे जोडिन पाउनु पर्यो क्या, अनि यहाँ करोड मान्छेले सुविधा पाउनु पर्यो भनेपछि यो ग्रुप अफ कम्पनीज बनाइसकेपछि चाहिँ हजुरको चाहिँ धेरैवटा कम्पनीहरू अनि ट्याक्सको सेक्टर एउटा ब्रान्डिङ एक्सपोजरमा सजिलो हुन्छ भन्नको खातिर हामीले ग्रुप अफ कम्पनी चाहिँ बनाएर अगाडि गएको छौँ।
यो कम्पनी अन्तर्गतको कफी, स्टारबक्स कफी पनि छ होइन?
हजुर हजुर हो।
यो कतिवटा आउटलेट छन् यो नेपालमा चाहिँ?
अब यो स्टार बोस चाहिँ टिजी ग्रुपभित्रको कम्पनीहरू मध्येको यो अहिलेको भर्खर 6 महिना भयो जन्मेको र टिजी ग्रुपको सबैभन्दा इन्ट्रेस्टिङ र अहिलेको बजारमा एक्सपान्ड गरिरहेको सक्सेसफुल एउटा कम्पनी चाहिँ स्टार बोस कफी हो। र स्टार बोस कफीमा पनि मैले के देखेँ भन्दाखेरि चाहिँ यो किसानसँग जोडिएको छ होइन, यो हजुरको रुपिजमा किनेर डलरमा बेच्न मिल्छ कफी, त्यो प्रोडक्ट भयो। अर्को कुरो चाहिँ लाखौँ जनताहरूलाई चाहिँ कुनै फुल टाइमर कुनै पार्ट टाइमर सिजनेबलले पनि जनताहरूलाई चाहिँ कफीमा इन्भल्भ गराउन पाइयो। त्यस पछाडि कफी सपमा हाम्रो अहिले 6वटा कफी सप चाहिँ सञ्चालनमा छ, 2टा सञ्चालनमा छ, 4वटा आउनेवाला छ। अब निकट भएपछि चाहिँ यो 50वटा 100वटा हाम्रो पुर्याउने टार्गेट छ। अनि यसबाट चाहिँ रोजगार पनि हामी सयौँ हजारौँको सङ्ख्यालाई डाइरेक्टली इन्डाइरेक्टली हामी रोजगार दिन्छौँ। र स्टार बोस कफीभित्र चाहिँ बेकरीदेखि लिएर अरू भित्र धेरैवटा उद्योगहरू चाहिँ रोस्ट कम्पनीहरू, कफीको बगानहरूदेखि लिएर यो भित्र अरू सिस्टर कम्पनी छ। गर्दाखेरि मलाई लाग्छ यो भोलि 10-20 हजार किसानदेखि लिएर तपाईँको चाहिँ 150-200 हाम्रो फ्रेन्चाइजर ओनरहरू पनि कलेक्सन भएर एउटा मिठो सक्सेसफुल कम्पनी र नेपालको एउटा ब्रान्डिङ इक्जाम्पल चाहिँ यो कम्पनी बन्छ भन्ने मलाई लागेको छ। दोस्रो चाहिँ अघि मैले भने कुनै पनि कम्पनी अन्तर्राष्ट्रिय लेभलमा गएर छिर्छ र संसारबाट पैसा त्यो कम्पनीले बोकेर ल्याउँछ र न त्यो देश बन्छ। त्यसको इक्जाम्पल एउटा स्टार बोस पनि हो। अन्तर्राष्ट्रिय स्तरको सर्भिस, डेकोरेसन होइन, एउटा चाहिँ क्वालिटी दिइसकेपछि, टेस्ट दिइसकेपछि तपाईँको चाहिँ स्टार बोस कम्पनीले डलर भित्राउन थाल्छ। जस्तो नेपालमा बनाउने हो भने नेपालको 4वटा पिल्लर मध्येमा एउटा टुरिज्म सेक्टर हो। नेपाल कहीँबाट छिट्टो बन्छ भने टुरिज्म पनि एउटा हो, हाइड्रो एउटा हो, कृषि एउटा हो, IT sector एउटा हो भने जस्तै भोलिको दिनमा टुरिज्म सेक्टरमा नेपालमा 14-15 लाख टुरिस्ट आउँदाखेरि यहाँ यत्रो चाहिँ न्युज बन्छ। भोलिको दिनमा 1 करोड टुरिस्ट नेपाल आउँदाखेरि टुरिस्टले के खोज्छ भन्दाखेरि वेल इन्टरनेसनल लेभलको चाहिँ taste, service, ambience, coffee shop, एउटा सर्भिस, ब्रेकफास्ट, एउटा जोन खोज्छ नि त। भनिसकेपछि त्यो नेपाल सँगसँगै हामी बन्नुपर्छ भने त्यो स्तरको क्लियर मेन्टालिटीको साथ, त्यो क्वालिटी टचअपका साथ हामी स्टार बोस कफी हामीले सुरु गरेका छौँ। र अहिलेको
अन्य अब धेरै कफी सपहरू छ नेपालमा होइन, अन्य कफी सप भन्दा स्टारबक्समा फरक चाहिँ के छ?
हजुर हजुर
किन जाने भन्ने पनि हुन्छ नि।
अब फरक चाहिँ के छ भन्नुहुन्छ भने मैले अघि भने यो मान्छेले 1 वर्ष 2 वर्ष यसो खोली हेरौँ न, गरिराखौँ न, कस्तो हुँदो रहेछ भनेर व्यापार थाल्छ के। यो ट्रायल गर्ने ठाउँ होइन नि। व्यापार भनेको भयङ्कर खतरा चिज हो कि। यो खोलेपछि राम्रोसँग सञ्चालन गरेपछि लामो समय लान्छु भनेर खोल्नु पर्यो क्या। त्यो भएर यो कुनै पनि अर्गनाइजेसन 5 वर्ष कट्यो भने उसले 100 वर्षको यात्रा पुरा गर्छ अरे, नभए 90% अर्गनाइजरहरू 5 वर्ष मुनि नै अनब्यालेन्स भएर डेथ हुन्छ अरे। भने जस्तै यो ग्रुप अफ कम्पनीज र यो स्टार बोस के फरक छ भने पहिलो कुरो यो कम्पनी 40-50 वर्षसम्मको एउटा क्लियर उद्देश्य लिएर जन्मिएको कम्पनी हो। दोस्रो कुरो यसले चाहिँ धेरै मान्छेहरूलाई इन्भल्भ गराएर धेरैजनाको माइन्ड मनी यो इन्भल्भ गरेर क्वालिटी सर्भिस टेस्ट दिएर यसले एउटा पुस्तान्तरण गर्नुपर्छ भन्ने सोच राखेर जन्मिएको कम्पनी हो। धेरै कम्पनी, धेरै व्यापारीहरू, धेरै बिजनेसम्यानहरूको काम गराइमा चाहिँ क्ल्यारिटी, प्रष्ट दृष्टिकोण, कहाँ पुग्ने, हर 5-5 वर्षमा कुन खालको अपग्रेड गर्ने, यो क्ल्यारिटीमा कममा मान्छे हुन्छन् भने चाहिँ हामी चाहिँ एउटा क्लियर भिजन, मिसन, कहाँ पुग्ने, कहाँ पुग्नुपर्छ, यो संसार कसरी चलेको छ, अहिलेको ट्रेन्ड के छ यसलाई क्यारी गरेर हामी सञ्चालन भएको। सो that मलाई एभरेज अरू अर्गनाइजेसनहरूभन्दा हाम्रो चाहिँ क्लियर मिसन भिजन होइन, एउटा डिग्निटी हुन्छ क्या यात्रामा, बिजनेसमा, पोलिटिक्समा एउटा डिग्निटी भन्छ नि त। जस्तो सुकै सङ्कट आए पनि म यसलाई सर्भाइभ गरेर त्यो पोजिसनमा पुऱ्याउँछु भन्ने एउटा क्लियर भिजन हुन्छ। त्यो भिजन साथ हामी आएको छौँ। अनि दोस्रो कुरा चाहिँ यो स्टारबक्स कफी सपले चाहिँ एउटा कपबाट 1 रुपियाँ डोनेसन गर्छ। हामी सोसल सेक्टरमा पनि चाहिँ ओपनै प्लेटफर्ममा गएको छौँ। हरेक एउटा कफीको बिक्रीबाट 1 रुपियाँ हामी चाहिँ सामाजिक सुरक्षा हाम्रो आफ्नै टिजी फाउन्डेसन भन्ने छ, अनि त्यहाँ डिपोजिट गरेर हामी गरिब जनताहरूलाई एजुकेसन सेक्टरमा हामी लगानी गर्छौँ। भने चाहिँ एउटा परोपकारी सेक्टर पनि भयो होइन, एउटा चाहिँ अरूलाई सपोर्ट गर्ने भावना पनि भयो। त्यो पनि डाइरेक्ट फेरि म मन लाग्यो भने यति दिन्छु नि होइन, एक कपबाट 1 रुपियाँ दिने सिधै, वर्षमा एकचोटि हामी क्लोजिङ गरेर यसरी डेलिभर गर्छौँ भने चाहिँ यो खालको छनक देखाएर यति वाइट सोचका साथ पनि नेपालमा युवाहरू बाँचेका छन् है, काम गर्दैछन् है भन्ने चाहिँ एउटा गुड भाइब्स पनि हामी दिएको छौँ। यो मेरो कुराहरू चाहिँ तपाईँहरूले स्टारबक्स कफीमा आएर कफी खाँदा अनि यो 1 रुपियाँ चाहिँ ज्यानदार बच्चाहरूको एजुकेसन सेक्टरमा जान्छ है भनेर त्यो कफी सपभित्र बसेर तपाईँहरू कफी खाँदा पनि यो एउटा चाहिँ नेपाल बनाउन आएको एउटा वेल ट्रेन इक्जाम्पल कफीको ट्रेन हो है भन्ने तपाईँलाई फिल र भाइब चाहिँ म दिन चाहन्छु। अहिले आउनेहरूले त्यो भन्नुहुन्छ।
हस्, आजको समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
कार्यक्रम आर्थिक संवादमा आज हामीले युवा उद्यमीसँग विशेष गरेर कुराकानी गऱ्यौँ र नेपालमा केही छैन, सम्भावना छैन भनेर जुन विदेश भाषिने जुन हाम्रो परम्परा चलिआएको छ हो त्यसलाई तोड्दै उहाँले चाहिँ नेपालमै बसेर उद्योग धन्दा सञ्चालन गरिरहनु भएको छ र यो उहाँलाई हेर्दा पनि यो एउटा अनुभूति हुन जान्छ, नेपालमा धेरै सम्भावना छन् र धेरै कामहरू गर्न सकिन्छ भनेर उहाँले पनि देखाइरहनु भएको छ। आज हामीले एकजना व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो टक्सार ग्रुप अफ कम्पनीका अध्यक्ष श्रीकृष्ण श्रेष्ठज्यू। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त आजलाई बिदा पाऊँ। नमस्कार।